ल हामी चाहिँ अहिले गोसाइँकुण्ड जानलाई धुन्चीमा आएर अब हिँड्ने तयारीमा छौँ है। ल गाइज, ल ल गोसाइँकुण्ड
ल क्लिक हान्नु नि त। सुरु यात्रा हाम्रो।
जाने तयारीमा छौँ हामी। अहिले चाहिँ हाम्रो लक्ष्य आज चोलाङपाटीसम्म हो। चोलाङपाटी गएर हामी स्टे त्यहाँ बस्नेछौँ अनि भोलि बिहान उठेर हामी गोसाइँकुण्डको यात्रा तयार गर्नेछौँ।
त्रिशुल किन्नु पऱ्यो नि त।
त्यहाँ हामी त्रिशुल किन्छौँ अनि जाने। ल
दाइ हेलो
खै अब हामी अब त्रिशुल किन्नलाई एउटा
दाइ कहाँ गयो? अलिक ठुलो नकिन, सानो चाहिँ।
त्रिशुल लानु पऱ्यो। त्रिशुल ल
दाइ यार कहाँ
टाढा ल्यायो, टाढा ल्यायो, त्यो सबैलाई नकिने भन्छ नि त।
थाहा भने मैले किनिदिइहाल्छु नि। अलिक सानो खालको हेर्नु दाइ, सानो ठुलो त हामी
यो कति होला?
सानो भने त यो हो।
यो कति होला?
त्यो हामी बेचिरहेको त 140 120।
सय सय गर्नु नि हामीलाई यार। ल
दाइ
ल
किन बिगार्ने त यार? तर यसमै हाल यो पनि
कस्तो अलिक बाङ्गो। ओ यो त ए
त्यो त लल्याउनु भइहाल्छ। चढाउने बेला मिलाएर चढाउने हो नि,
कता कुरो हुँदो रहेछ त, भाँचिँदै पुन्जेलसम्म दाइ।
भाँचिँदैन। त्यो जति हल्लायो नि भाँचिँदैन क्या।
फ्लेक्सिबल हो नि त यो। ल हामी जनाइ पनि किन्यौँ है अब।
1, 2, 3, 4
जब त्यस्तो अक्रम बक्रम चाहिँदैन क्या त्यो।
ए मात्रै नि।
यसमै हाल्नु। यसैमा त यही रहेछ ल।
ल thank you है त।
धन्यवाद। कति बेला हामीले
यहाँ अटिहाल्छ पछाडि कति नै हल्नु गर्नु भाइ।
हेर नि त्यहाँ,
यहाँले
त्यहाँनिर धेरै सामान छ क्या, त्यहाँ पानी छ क्या त्यहाँ।
छैन कि यहाँ अट्छ ए
त्यो झिकिन झर्छ क्या।
गन गर्छ लक्ष्मण भाइ। मलाई भिडियो बन्द गर्नु पऱ्यो। ल जाउँ केटा हो, जाउँ ल ल जाउँ जाउँ भन्छ नि।
चस्मा हेर
अर्को नि ल्यायो होला, अनि हालेको हाल्नु
तैँले कलर कुन चाहिँ छ हेर यसलाई।
केही छैन।
त्यो हेर, म कस्तो हुँदो रहेछ।
यहाँ
खोइ
त्यो
यो त त्रिशुल सबैजनालाई चढाउनलाई
ए जनै त लाउनु पऱ्यो, झन् 300 लिन्छ माथि।
जनाइ प्रमोद के छ, ठिक छ नि?
के छ यात्रा सुरु हुँदैछ।
How do you feel? चस्मा भाइ चस्मा लाएर ऱ्याक्क लाएर हिरो ल मग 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 बाख्न आँखा अब।
टाउको टाउको ठुलो भयो नि बाघ
बाघ यहाँ घुम्नु नि बाबु, यहाँ
ल फेरि
पोखर होइन भने त्यो उयो राख, त्रिशुलको तेरोमा राख्नु पनि धर्मकल माथि कुसमा नि यस्तो मोबाइल यो लगाइदिनु न, त्यो लान सामान
चिडिया मान्छे हो क्या भाइ, ट्याक्कै है।
ल ल
ला
ल है ल
ल ल सुरु है प्रमोद। ल हामी चाहिँ यात्रा सुरु गरौँ है।
ल
हान्नु त एउटा यही हान्ने फोटो।
केटाहरू ल है, हाम्रो यात्रा सुरु भयो है। ल डाँडा काँडा फरा खोला नाला इधर उधर हे त्यहाँदेखि धेरै नबोल न केटा हो, दोबा आउँ तिमीहरूले फेरि अहिले धेरै बोल्नु हुँदैन। हामी योभन्दा अगाडि जाँदा यहाँ पानी परिरहेको थियो है।
कहाँ हो यार?
यहाँ हो रामचे चाहिँ भिहान धर्म त
ल
ल बाबु हामी निस्क्यौँ अब।
हामी गोसाइँकुण्डको लागि निक्लेछौँ भन्न।
हो।
चिलपारामा यस्तो डाँडा पाँडा ल रसुवाको डाँडा काँडा ल।
किन पछाडि बोल्नु
कहिले घर? भोलि? भोलि घर त तिमीहरू कहाँ जान सक्नु केटा? हामी बाटो आएर बसेर होइन।
झर्ना पर्ला नि त फेरि।
ल है, ल है गाइजहरू, ल
झर्ना पर्ला नि त जाँदा। झर्ना सुइमिङको जानु पर्यो।
ट्याक्क लाएर हिमालयन वान टप लियो हामीले यहाँबाट। ट्याक्क लाएर हिमालयन वान टप लाएर ट्याक्क लाएर खाइन्छ यो। रसुवाको एकदम उत्कृष्ट उत्पादन, रसुवा जिल्लाको एकदम उत्कृष्ट उत्पादन हिमालयन वान टप। केटाहरू चाहिँ हेलो गरेर ल। ल हामी यस्तै यस्तै गरेर भिडियो ठाउँ ठाउँमा भिडियो हाल्दै जाँदैछौँ। ल यहाँ चाहिँ गोसाइँकुण्ड घटे खोला 30 मिनट। ल ऊ उता घटे खोला छ। ल केटाहरू ल जाउँ जाउँ जाउँ।
ल ल हामी लाग्यौँ है त।
कहाँ यो चेन लगाइदियो मेरो, यो चेन हो यो।
धन्न भए केही झर्दैन भने।
ल डिलक्स बेड एट्याच बाथरुम रे। Thank you thank you.
त्यो चन्दनबारीबाटै हिँडेँ।
ओइ ओइ ल हिँड हिँड हिँड। केटा जयसम्म जा होला, जयसम्म जा होला, जय शम्भु। ल केटा जय शम्भु। ल
भोलि त काट्नु छ नि त।
म स्पिडसम्म पुग्नु भने हाउ यस्तै छ नि त।
वा इङ्ग्लिस टिचर हो। पक्रो पक्रो आएको।
नमस्ते नमस्ते, where are you from? Yeah, how do you feel?
Yeah. Oh, nice, good.
Wow, what a nice man. Why झर्ना यार।
जय शम्भो, जय शम्भो, जय शम्भो, शम्भो।
लाउरे।
पनि छ। मिनी गोसाइँकुण्ड आयो।
अहिले लट्टु पुग्यो आयो।
हामी यहाँ अब 5 मिनट ब्रेक गर्छौँ, अनि त्यहाँबाट अनि मात्र जानेछौँ यहाँ। अब यहाँबाट हाम्रो उकालो यात्रा सुरु हुनेछ। अब यहाँबाट कमसेकम 2 घन्टाको उकालो यात्रा सुरु हुनेछ। उकालो बाटो यता छ है, यता चाहिँ हाम्रो उकालो बाटो हो। अब आउने जय शम्भो। अब यहाँबाट हाम्रो उकालो यात्रा सुरु हुनेछ। देउरालीको शीतल है बेलामा चढी जाने यहाँ चोरी सिकाइ रोकौँ, रेड पान्डा हाम्रेको समर्थनमा सहभागी बनाऊ। खान लाउनु त केही चाहिँदैन, माया दिए पुग्छ। श्री शिवनाथ गौड हुन्थे। केटालाई स्यासै है भाइ है अलिअलि होइन होइन, यता लौटेको यहाँ दाइ। गोसाइँकुण्डसम्म हो भारी हो, गोसाइँकुण्डसम्मै हो त।
होइन देउराली
ए यो फुड त होइन, खानेकुरा त होइन, खानेकुरा हो यो।
होइन खानेकुरा कपडा
लत्ता कपडा होटलको लागि हो दाइ।
हजुर।
ए ल ठिक छ।
खाना भनेर खोइ मान्छे आएन अरे आर्मीहरू।
त्यहाँसम्म मात्रै आयो नि त आज।
कतिसम्म आयो रहेछ?
त्यो ढुङ्गा पन्थाउनु पर्ने यहाँ आएर।
मैले त्यो सुन्दा चाहिँ नपञ्चायत
ल हामी त्यहाँ अहिले कुरा लक्ष्मण त्यहाँ कुरा गरेर त दाइलाई त्यो ढुङ्गा सारे ढुङ्गा सार्नु पऱ्यो भन्दै।
त्यताति झारे नि यो।
अँ राम सरलाई भन्नु न, त्यहीँ खने त मान्छेहरू अहिले काम गरेर।
होइन नि, म गइसक्यो नि।
गइसक्यो होइन, फर्किसक्यो।
हजुर, पनि भन्ने भए त साथीहाल्थ्यो नि यार। कस्तो सहिलो हुन्छ मान्छे यहाँ।
अँ
हिजो खन्नु लाग्थ्यो, एक्लैले नसकेको कि मैले।
हामीले पनि ट्राई गरेर खोजेँ, अहिले नसके क्या।
हिजो एक्लै भएर त्यो
दाईहरू हामी भएर फालिदिन्थ्यौँ है, बर्बाद भयो नि।
फालिदिन्थ्यो।
यहाँ देउराली कति घन्टा दाइ?
देउराली
हजुर
2 घन्टा लाग्छ कि, 2 घन्टा 3 घन्टा भनौँ न।
हजुर,
तपाईँहरूलाई कति घन्टा लाग्छ दाइ?
होइन, त्यतिकै लाग्छ हाफ घन्टा।
खालि हिँड्नु भन्दा 1.5 घन्टा पुग्छ होला है।
खाली
हामी 3 घन्टा पुग्छौँ दाइ।
पुग्छ।
ल त के हो, गाँजा खातिर लेखेर केटा हो। नारायण हरिओम
जय शम्भो।
जय शम्भो। पल्मै पल्मु त
जय शम्भो भोले बाबा।
भएन अरूलाई अलिकति हिँडेपछि हुन्छ अब। औ त्यहाँ बस्न ठाउँ त्यहाँ।
साथी कस्तो छ, के छ?
सेतो
एकदम ठिक छ।
त्यो ठाडो उकालो भएर अलिक गाह्रो भयो होला है।
अलिकति गाह्रो भयो, अब त्यसो जस्ट तेर्सो
अब तेर्सो अनुसार नि, अब तेर्सो अनुसार।
ठिकै छ, त्यसो आउँछ। के छ साथी, ठिक छ?
ठिक छ अहिलेसम्मलाई, बिस्तारै जाँदै गरौँ।
कस्तो छ अहिलेसम्मको एक्सपिरियन्स? ठिक छ अहिलेसम्मलाई, ठिक छ होइन?
ठिक छ,
उकालो अलि ठाडो भयो है, अलि गाह्रो भयो है।
ठिकै छ।
निराजन सर
एभ्रिथिङ is good यार।
हो, अलि गाह्रो भएको जस्तो महसुस भइरहेको देखियो नि त।
गाह्रो बढी भयो नि त हेर्नु, यहाँ ज्याकेट यो खुट्टा त्यहाँ राखेँ। अब यो ट्याक्कै यत्तिकै लाउने, टक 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 हिँड्ने। अब हेर्नु
हो तर त्यो छाती पनि देखाउनु हुँदैन भन्ने कुरो चाहिँ के हो?
कति कहाँ देखाउँ भन्ने यहाँ चिसो के त
तेरो के छ आफ्नै
भ्यू त राम्रै छ, बाटो यस्तो ठाडो छ। ओ ल साथी हो, यही हो। अब उकालो बाटो छ अझ यहाँ पनि, अब तेर्सो त्यस्तै छ। भ्यू त दामी छ, जङ्गलको बिचमा छौँ हामी अहिले। चराचुरुङ्गीको आवाज कति मिठो आइरहेको छ। हाम्रो निरज सर चाहिँ लाई चाहिँ अलिकति गाह्रो भएको जस्तो फिल देखिरहेको छु मैले, किनभने उहाँ अलिक मोटो हुनुहुन्छ, पेट सेट नै अलिक धेरै छ, त्यो कारणले गर्दाखेरि। निराजन सर त यो त जहिले बुटवाले मान्छे हो, उहाँ त ताल पनि हामीलाई बोकेर निहाले मान्छे हो। परमा सरको के कुरा गर्नु, उहाँ दिनको 12-13 किलोमिटर हिँड्ने मान्छे हो उहाँ। अब उहाँको त कुरै गर्नु पर्दैन। ल
आफ्नै कुरो आफ्नै मान्ने।
मेरो त कुरा गर्दाखेरि म त पसिनाले सर्लक्कै भिजिसकेँ। गाह्रो पनि अलिक गाह्रो गाह्रै भइरहेको, त्यसले गर्दाखेरि ठिकै छ। पसिनाले भिजेर पनि त्यही पनि इन्जोय रमाइलो भइरहेको छ। भगवान्को ठाउँमा जान लागेको छ।
रमाइलो रमाइलो चाहिँ।
परम सर के छ,
हजुर ठिक छ अहिलेसम्म, अलिअलि माथि माथि गाह्रो छ, गाह्रो गाह्रो महसुस भयो।
बाटो उकालो छ है? है केही छ हजुरको भन्नु, केही छ?
अब मभन्दा अलिक गाह्रो मेरो दोस्त भएको उता ऊ
मान्छेलाई के सजेस्ट गर्नुहुन्छ त हजुरले?
केही गर्दिनँ म त, बिस्तारै आउनु, राम्रोसँग जानु, त्यही हो, टन्न खानु।
हो ए ल निराजन सर।
के हुनु, खान पर्यो, टन्न खाने हो, झ्याप्प हिँड्ने, केही छैन, मनको इच्छा पुरा गर्ने हो।
अँ हो हो,
जिन्दगी भनेको के भन्दाखेरि मजाले घुम्नु चाहिँ पऱ्यो क्या।
अलिकति गोसाइकुण्डको बारेमा अलिकति दिनु न हजुरले, के छ?
धेरै योभन्दा अगाडि हामी 2 वर्ष अगाडि हामी नै गएको थियौँ होइन।
हो
फेरि यो 2 वर्ष पछाडि हाम्रै प्लान बनाएर हामी जाँदैछौँ। खुसी लागिरहेछ, घुम्नुपर्छ। धेरै भयो नघुम्या, 2 वर्ष जति भइसक्यो घुम्नु त। कति बसिनु थच्चिनु घरमा होइन, कति खानु जागिर मात्र भनेर निक्ले होला।
हो हो ए ल ठिक छ। निरज सर नमस्कार।
ए नमस्कार, मेरो नाम निरज प्याकुरेल।
हजुर
म कालिका गाउँपालिका वार्ड नम्बर 3 धारपानीबाट।
हजुर
म 2067 सालमा चाहिँ गोसाइँकुण्डको दर्शन गर्न पाइएको थियो।
हजुर
अहिले चाहिँ 14 वर्षपछि फेरि गोसाइँकुण्डको दर्शन गर्न मेरो मौका जुरेको।
हजुर ए हजुर, त्यो बेलामा कस्तो थियो बाटो, कस्तो थियो, अहिलेको स्थिति के छ?
ऊ बेला त हिलो थियो है बाटोभरि, अहिले चाहिँ राम्रो रहेछ बाटो।
हजुर बाटो अहिले राम्रो रहेछ।
अहिले राम्रो छ, अलि मोटाइया, अलि उकालो चाहिँ हिँड्न चाहिँ गाह्रो परेको।
अनि हजुर अब यसलाई अझ सजेस्ट हजुरले चाहिँ के सजेस्ट गर्न चाहनुहुन्छ बाटोतिरको यसो हेर्दा हेर्दाखेरि?
अब यो बाटो चाहिँ अब कुनापट्टिबाट चाहिँ पानीको नाला बगोस् होइन, छेउबाट चाहिँ सिँढीहरू होस्, त्यही अब त्यही त हो नि।
हजुर हो त्यही हो। ल अब हजुरको यात्रा चाहिँ कहाँसम्मको?
गोसाइँकुण्डसम्म, अब गोसाइँकुण्डसम्मको हो।
गोसाइकुण्डको।
आज चाहिँ चोलाङपाटीतिर गएर बसिन्छ होला।
ल ल हेर्नुहोस् भ्यू यस्तो छ, बाटो ठिकै छ, बाटो चिप्लो चिप्लो नै छ। त्यसले गर्दाखेरि छिडी बाटो छ, उकालो बाटो छ, उकालो बाटो हामी हिँड्दैछौँ। अबको आधा घन्टापछि चाहिँ हामी देउराली भन्ने ठाउँमा पुग्नेछौँ।
मलाई क्यामेरा हस्तान्तरण गर्नु
त्यसपछि हाम्रो निराजन सरलाई चाहिँ म अब क्यामेरा हस्तान्तरण गरेर म अगाडि बढ्न चाहन्छु।
हेलो एभ्रिवान, लक्ष्मण भाइ, यता हेर्नु ल। How do you feel यार?
ओ या एकदम बबाल भइरह।
खुट्टा दुखेको छैन?
सेकेन्ड छैन, खुट्टा अहिलेसम्मको लागि एकदम ठिक छ। सेकेन्डचोटि हो, फर्स्टचोटि त गाह्रो नै भएको थियो, यहाँसम्म आइपुग्दा पनि गाह्रो भएको थियो।
हजुर।
सेकेन्डचोटिले गर्दाखेरि चाहिँ गाह्रो खासै महसुस भइरहेको छैन। पसिना चाहिँ धेरै आयो है। रमाइलो छ, घाम लागेको छैन। मेन पोइन्ट भनेको घाम लागेको छैन आज, र पानी पनि परेको छैन। ठिक्कै एकदम राम्रो मौसम भएको छ। त्यो कारणले गर्दाखेरि हामीलाई त्यति धेरै गाह्रो भएको छैन। र ठिकै छ, अब हेर्दै जाऊँ कस्तो हुन्छ।
ल हामी बढ्दै ल, हामी यो उकालो अब लगभग आधी घन्टाको उकालो पछाडि हामी देउराली भन्ने ठाउँमा आइपुग्नेछौँ।
फेरि पछि भेट्ने छौँ। एकैचोटि गोसाइँको पूजा चाहिँ जोस यतिसम्म हुन्छ क्या।
ल
तपाईँले नहोला तर कोही कोही बिस्तारै जान्छु क्या। ए टेन्सन छैन क्या। जय शम्भो।
जय शम्भो। त्यही डाँडो हो देउराली भने है, माथिको डाँडो ऊ त्यहाँ ऊ जस बाटो सुक्खै छ। केटा तेर्सो आइसक्यो लम्किहाल्छ नि। हेलो एभ्रिवान, ठिक छ सबैजनालाई? ए खोला सुकेको यहाँ चाहिँ फेरि ठ्याक्कै यो भिडियो हालिसक्यो 10K subscriber पुग्यो भने त पार्टी भइहाल्छ नि होइन?
मेरो खतरा इन्टरभ्यू देखाएको
जय शम्भो साथीहरू। हामी अब देउराली डाँडाको नजिक नजिक छौँ। हामी अब हाम्रो लक्ष्मण भाइ थाकेर चक्लेट भन्दैछ।
कस्तो दामी झर्ना रहेछ। परम सर के छ हौ? ठाडो छ हौ, उकालो त ठाडो छ। कुन निराजन सर?
Hello man,
हाम्रो भर्खर भर्खरको लेटेस्ट इङ्ग्लिस टिचर। बत्तीको लाइनहरू पनि छ नि। यताको बाटो अप्ठ्यारो भएको होला, उताको बाटो रहेछ। म चाहिँ यताको बाटो जान्छु, अप्ठ्यारै बाटो कस्तो रहेछ हेर्छु। साथीहरू के छ?
ठिकै छ। बस्ने ठाउँ आइपुग्यो बस्नु।
हर हर महादेव। हामी चाहिँ अबको केही समयमा कहाँ पुग्छौँ याद?
देउराली।
देउराली। हर हर महादेव, जय शम्भो। मार्दा मार्दा हैरान भए। हजुर पुगेर आइसक्नु भयो हो? ए, कहिले हिँड्नुभयो हजुरहरू? ए, कति बजे? ओहो, हामी त 11-10 बजीतिर हिँड्यौँ। चोलाङपाटी पुग्न जङ्गल छ क्या बिचमा, त्यहाँनिर चाहिँ अँध्यारो भयो नि, तनाव हुन्छ फेरि। छैन, काहीँ पनि जङ्गल छ है दिदीहरू, त्यो चाहिँ विचार गर्नु। हामी अस्ति त्यस्तै परेको थियौँ क्या, चन्दनबारीबाट चोलाङपाटी पुग्ने बिचमा चाहिँ काहीँ पनि होटल छैन क्या, जङ्गल नै हो पुरै। दिदीहरू चाहिँ 10 बजे हिँड्नु भयो अरे।
ए दस होइन, बिहान 6 बजी होइन,
ए, बिहान 6 बजे हिँड्नु भयो अरे। अहिले चाहिँ 12 बजे, ए 1 बजे आइपुग्नु भएको रहेछ।
1 बज्यो।
हामी चाहिँ 10 बजे हिँडेको, 6 बजे। यहाँ बिच बिच ठाउँ ठाउँमा छन् खाना खाने बस्ने ठाउँहरू पनि छन्, त्यसले गर्दाखेरि चाहिँ सहज छ। निरज सर, के छ हजुरको, केही छ? हो, ह्यान्डसम आउनु भएको नि त हजुर त, कस्तो ह्यान्डसम देखियो यार।
मान्छे पहिलेदेखि हाल्छ हो।
हो पर्नु सर, केही छ हजुरको?
इनर्जी ट्याब्लेट।
इनर्जी हामीलाई पनि दिनुहोस् न यार। निराजन सर Good हो, भ्यू राम्रो छ।
Too good, too good.
हो दिदी, ल आउनु आउनु। दिदी पनि तगडै हुनुहुन्छ, दिदीहरू पनि आउँदै हुनुहुन्छ, तगडै दिदीहरू हुनुहुन्छ झोला बोकेर।
ब्याग धेरै ठुलो बोक्नु भयो तपाईँहरूले, ब्याग धेरै ठुलो बोक्नु भयो क्या।
हामी चाहिँ करिब कति घन्टा, 1 2 3 घन्टा, 3 घन्टाको हिँडाइपछि धुन्चेदेखि देउराली भन्ने ठाउँमा आइपुगेका छौँ। हाम्रो निरज सर पनि हिँड्दै हुनुहुन्छ, नाच्दै हुनुहुन्छ। प्रमोद सरको त कुरै गर्नु पर्दैन। अब हाम्रो निराजन सरको त के कुरा गर्नु झन्, उहाँ ताल परे हामीलाई नै बोक्दिने खाने मान्छे हो। मौसम खुलेको छ, घाम नलागिदिएदेखि हुन्थ्यो। निराजन सरलाई कस्तो ह्यान्डसम देखियो यार। यता हिँड्नु है ल, अब किन लम्बी बाटो हिँड्ने त? त्यस्तो होइन क्या प्रमोद, होइन डाँडा हो, एकै ठाउँमा पुग्ने हो क्या। ओए चु गोसाइ,
च्याम्नेमा यसलाई एकछिन गर्छु अनि
ओए चु गोसाइँकुण्ड Deurali hotel.
त्यो माथि गर्नु
Wow wow, natural.
प्रकृति ठाउँ कि हामी अगाडि बढ्दैछौँ।
Wow, हजुरको गीत त कडा छ त निरज सर।
मान्छे।
यहाँ बस्ने एकछिन।
यहाँ होटेलको विज्ञापन गरिदिनु पऱ्यो, देउराली होटेल। बस्ने व्यवस्था पनि छ यहाँ देउराली। ध्यान सर केही दिनुहोस् त हजुरले।
खै म हेलो एभ्रिवान, हामी चाहिँ अहिले देउराली भन्ने ठाउँमा छौँ। समुद्री सतहदेखिबाट 2500 मिटरको हाइटमा देउराली भन्ने ठाउँमा आएर
हुन्छ।
धिम्सा चाहिँ अहिले देउराली चाहिँ 2500 मिटरमा छौँ।
1
अब हाम्रो जाने काम यहाँ दामी छ भ्यू। ल यहाँ चाहिँ खाना नास्ता सबैको व्यवस्था छ। Let's go. ल यहाँ चाहिँ अब यो के अरे जनाइपूर्णिमाको अवसरको लागि हो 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 ल राम्रो गर्नु होला।
बाहिर जुम गरेर देखाइदिए।
ल यहाँ आएर बसिदिनु होला है। ल ल राम्रो गर्नु होला है। बुद्ध मन्दिर।
हामी चाहिँ अब यो सरस्वती कुण्ड होइन केटा हो, सरस्वती कुण्ड देखिने स्थल आइपुग्यौँ। अब यहाँबाट हामी करिब 1.5-2 घन्टाको यात्रापछि हामी गोसाइँकुण्ड नै पुग्नेछौँ। गोसाइकुण्डको पानी चाहिँ त्यही नै हो, झरिरहेको पानी हो। कस्तो क्लिन छ, सफा छ, सेतो छ, राम्रो छ। डाँडा काँडा चाहिँ धेरै राम्रा छन् यी भ्यूहरू। आउनुपर्ने ठाउँ हो, एकचोटि सबैजनाले भिजिट गर्नै पर्ने ठाउँ हो यो चाहिँ। हाम्रो प्रमोद सरले पनि बल्ल अहिले चाहिँ भिडियो खिच्न थाल्नुभयो। प्रमोद सर
ल है गोसाइकुण्डको नजिक नजिक आइपुगेका छौँ हामी। लगभग अब एकदेखि अब एक घन्टाको करिब हिँडाइ पछाडि चाहिँ अब गोसाइँकुण्ड आइपुग्छ भन्ने छ।
बाटो यस्तो छ है, अरू बेला भन्दा यसपालि चाहिँ एकदम गाह्रो, अलि हाई अल्टिट्युडको कारण सास फेर्न पनि निकै गाह्रो भइरहेको अवस्था छ। दाइ गाह्रो भयो है,
गाह्रो छ एकदम, बिस्तारै आइरहेको छु।
हाई अल्टिट्युड छ। हामी ठ्याक्कै अहिले गोसाइँकुण्ड परिसरमा ठ्याक्कै छौँ। हामी अहिले 4380 मिटरको हाइटमा आइयो। ल अब हामी केही बेरमा नै गोसाइँकुण्डको भगवान्को दर्शन गर्नेछौँ। हामी यहाँ मेरो साथीहरू दाइ हुनुहुन्छ एकजना, मेरो साथीहरू पुरा रेस्ट गर्दै हुन्छन्, आफै स्यास्या फ्याफा भइरहेको छ यहाँ।
जय शम्भु।
जय शम्भो, जय Shambho.
जय Shambhu.
How do you feel Pramod?
ठिक छ अहिलेसम्मलाई।
Pramod Laxman भाइ के छ, ठिक छ
Good. म त एकदम ठिक छ, म त यसपालि त एकदम ठिक छ। योभन्दा अलिक जाँदा अलिक गाह्रो भएको थियो, यसपालि त एकदम चिल छ, आनन्द छ, केही पनि भएको छैन।
यहाँ? ल ल कुकुरले पछ्याइहाल्यो, यस्तो छ है। ल हामी गोसाइँकुण्डको भगवान्को दर्शन गर्नको लागि हिजो बिहान 6 बजेदेखिबाट निरन्तर यात्रामा अघि बढ्दैछौँ। यात्रामा साथ दिने मेरो लक्ष्मण भाइ, प्रमोद भाइ, यो दाइहरू हुनुहुन्छ।
मेरो आफ्नै भाइ पछाडि छ।
मेरो आफ्नै भाइ पछाडि छ होइन, आउँदैछ। ल यहाँ होटलहरू प्रशस्त छन्, यहाँ बस्नको लागि कुनै दुविधा छैन, आएर बस्न सक्नुहुन्छ।
मेरो भाइ त अलिक गाह्रो भयो भन्न।
फर्स्टमा
फर्स्टमा हो होटल टिबेट।
यहाँ फर्स्टमा होटल दिपेश छ। ल अब सिजन आउँदैछ, आएर बस्नु होला।
आयो, मेरो चौसीले भाइ आयो भने
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
कता हो दाइ घर यता हो?
हजुर बस्ती
अब हामीले हजुर हामी कालकिस्तान।
आयो त होइन, आयो त तल।
ल अब हामी केही सेकेन्डमै पवित्र धार्मिक स्थल गोसाइँकुण्डको भ्यू देखिनेछ है। अब त्यो सम्पदा सूचीमा सूचीकृत गोसाइँकुण्डको दर्शन गर्न सक्नुहुन्छ। होटल गोसाइँकुण्ड नमस्ते, जय शम्भो, जय शम्भो। ल साथीहरू अगाडि बढ्दैछन्। ल फाइनल्ली, ल फाइनल्ली गोसाइँकुण्ड आइयो। ल होटलहरू प्रशस्त छन्, आउनु सक्नुहुन्छ। ल सबैजना जय शम्भो, हर हर महादेव। ल आइयो, ल है, ल भगवान आइयो, भगवान आइयो। ल ल फाइनल्ली आइयो भगवान, ल रक्षा गर भगवान। ओम नमः शिवाय। ल आइयो भगवान, ल आइयो, ल ल नारायण भगवान नारायण। ल फाइनल्ली गोसाइँकुण्ड आइयो। आज मिति 2081 साल साउन 25 गतेको दिन हामी गोसाइँकुण्ड आइएको छ। ल गोसाइँकुण्डको नजारा हेर्न सक्नुहुन्छ, यस्तो छ है। ल अब हामी नुहाउनको लागि रेडी हुँदैछौँ। अब नुहाइन्छ, अब टक्क नुहाएर पूजासुजा गरेर भइहाल्छ। हामी ल्याउँ तलबाट बोकेर आएको फेरि। ल ल भगवान रक्षा गरेर हामी आइयो गोसाइँकुण्ड प्राङ्गणमा आइपुगेका छौँ। ल जय शम्भो। गोसाइँकुण्ड, गोसाइँकुण्ड महादेव के, गोसाइँकुण्ड महादेव के। ल नारायण हो नारायण नारायण, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। जय शम्भो दाजुभाइ, जय शम्भो। ल होटलहरू प्रशस्त छन् यहाँ आएर अब ठ्याक्क जनै पूर्णिमा मेला लाग्दैछ, अब हजुरहरू यहाँ आएर बस्न सक्नुहुन्छ है। ल त्यहाँ अब होटलहरू प्रशस्त छन्, प्रशस्त, टेन्सन नलिकन आउँदा हुन्छ, सबको आउनुहुन्छ। जय शम्भो, हर महादेव। ल finally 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 Gosaikunda third time आइयो।
हुन्छ हुन्छ, हामी आउँछौँ। यस्तो छ कता नुहाउने काम जारी भइरहेको छ यहाँ सबैजनाको। ल हाम्रो भाइ अक्षमन भाइ यहाँ फोटो खिच्दै फोटो खिच्दै भनेर करा ह्याङ ह्याङ गरेको रहेछ। ल के ह्यान्डसम देखा, ल ल पोज देखा, पोज they, ल पोज they एउटा, ल ओ ल पारा पारा पारा, ल पानी तलै पुग्यो भने बेल्ट भयो होइन। ल हेलो एभ्रिवान, हामी चाहिँ अब मन्दिर पूजा गर्नको लागि अब तल पूजा गर्ने, अब मेन मन्दिरमा पूजा गर्न जाँदैछौँ। निकै चिसो मौसम भएको छ अहिले भर्खरै, अहिलेसम्म व्यापक व्यापक घाम लागेको थियो, अहिले मुटु काम जाडो भइसकेको छ। मेरो साथीहरू दुईजना साथीहरू उता मन्दिरभित्र छिरिसकेका छन् होइन। ल हामी एकचोटि मन्दिर परिक्रमा गर्नेछौँ अनि आफ्टर that मात्रै पूजा गर्नेछौँ। ल
बाहिरै बाल्ने हो होइन?
ए भित्र बाले पनि हुन्छ, बाहिर बाल्नु मन लाग्यो बाहिर बाल्नु।
जलेर उयो त्यहाँ
जल माथि हाल्ने बोतल यो यहाँ दिए त म नि चढाइदिन्छु।
यो चढाउँछु ल।
यो होइन, बोतलै भयो नि हुन्छ त्यो।
शम्भो शम्भो
यसमा हालेर अनि कुकुरमा पानी खा हुन्छ होला नि त मान्छेले।
होइन होइन, केही हुन्न। हस्, म त छोरी मात्रै चढाउने।
ला मेरो हाइटै पुग्दैन।
ल म
माथि बालेर
पर्दैन।
माथि बालेर भाइले देखाएर माथि
हतार नगर्नु है, पालै पालो न। यहाँ आइपुगेपछि चाहिँ हतार गरेर गर्नु।
त्यहाँ बाहिर बालेर।
लाइटर छ होइन?
अलिकति खै त।
पूजा गर्नु पहिला अनि म ब्याग ट्यागलाई।
हामीले त सबै चढाइदिनु भएछ।
ओम नमः शिवाय, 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 ओम नमः शिवाय,
सबै चढाएर अनि
ओम नमः शिवाय, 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 ओम नमः शिवाय। पूजा गर्दैछौँ है मन्दिरमा, एकछिन फोन गर्छु।
दो चल्दैन थियो होला है।
ल फाइनल्ली ल गोसाइँकुण्डको एकदम कुल नजरा यस्तो छ। हामी अब यहाँ ल
खाने अब ल।
ब्लक भइरहेको छ। अनलिमिटेड 1 आवर छ।
अनलिमिटेड 2 घन्टा लिएन हर्ष साह्रो छैन।
सबैको चल्छ नि त। अनि
60 रुपियाँ 30 रुपियाँ भयो।
छ अलरेडी छ भने त
अहिले तल चल्दैन नि त, नि चल्दैन नि त, तेरोमा चल्नु चाहियो मलाई चाहियो अब तेरो
मेरो भने
एउटा त चाहिँदैन
एउटा उता ल्याखा त्यहाँबाट छ अब थप भरिमा आयो भने
चल्दैन होइन त्यो।
मेरो चाहिँ बेल्ट नलाएर पाइर फुर्केको थियो है। गोसाइँकुण्ड राउन्ड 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 मजा हुन्छ छैन, ठिकै छ। अब यतैबाट गयो त्यही आउने हो के होइन।
भगवान् कृपा छ नि।
स्यासा र फ्याफा गरेर यो खाइयो है। जय शम्भु। यस्तो छ नजरा है गोसाइँकुण्ड। रक्षा गर भगवान्। हेलो एभ्री वान, हामी त्रिशुल झा जाँदै अहिले।
गोप्रो बनाएको
अहिले
जय शम्भो, हर हर महादेव।
होइन नि।
जय शम्भो, हर हर महादेव।
हर हर महादेव। ल हामी आइपुग्यौँ।
यति दूर कहाँ चढाउने हो लाइटहरू? पूजा गर्न केही ल्याएन, यो भिडी राखी लाउने जस्तो खोइ।
मैले म गर्छु क्या, मोबाइल कति बाल्छ नि।
जय शम्भो नमः, हर हर महादेव। पूजा गर्नु। म चाहिँ यो राम्रो हुन्छ।
होइन।
जय शम्भो, हर हर महादेव।
हर हर महादेव। ल हामी आइपुग्यौँ।
यति दूर कहाँ चढाउने हो लाइटहरू? पूजा गर्न केही ल्याएन, यो भिडी राखी लाउने जस्तो खोइ।
मैले म गर्छु क्या, मोबाइल कति बाल्छ नि।
जय शम्भो नमः, हर हर महादेव। पूजा गर्नु। म चाहिँ यो राम्रो हुन्छ।
म यहाँ दुईवटा धुप चाहिँ निराजन लाइटरले बालिने।
सबैले बाल्ने, यसरी बाल्ने कि अब यहाँ राख्ने होइन, यहाँ राख्ने होइन, अनि पालै पालो बाल्नु पालै पालै
ए यसरी बाल्ने भने के क्यामेरा कहाँ कहाँ
उसले।
हालिदिन्छ। जल लाने चाहिँ यहाँबाट हो है।
बन्द
भिडियो है।